मर्निङ, हाम्रो मर्निङ स्टार्ट भएको अवस्था है। चिटिक्क टल्काएको छु गाडी त, फेरि भरे त्यस्तै हुन्छ है। सरस्वती नगरको टिप लागिसकेको छ है। फेरि टायरमा किला छिरेछ हौ, के भएको है। पछाडि पछाडि अर्को बुढा आउँदै हुनुहुन्छ है। अब लागेको हामी सबै ड्युटीमा, आफ्नो ड्युटीमा है लागिसकेको अवस्था छ। बिहानको 8 बजेर 16 मिनट है। र आजको अपडेट के कस्तो हुने रहेछ तपाईँले फुल्ली दिनेछु।
Dear passenger, before you leave, please make sure you have all of your personal belongings. Thank you for choosing Yango.
ल म चाहिँ यो रानीवन खै के मन्दिर पो भन्थ्यो है, मैले नामै बिर्सेँ। यहाँबाट चाहिँ ओह्रालो झर्ने क्रममा छु है त म, टक्क लाएर ओह्रालो झर्ने क्रममा छु। 280को 280को राइड हो, यो पनि फिनिस भयो। अब नेक्स्ट राइड खोजिहाल्नु पर्ने हुन्छ है त मैले। यहाँबाट चाहिँ पहिला म वनस्थली यो के भन्छ खरिबोट चोकतिर निस्क्यौँ है त फर्स्ट। छोडै च्याङ्बाहरू, फेरि अर्को आइहाल्यो। यो गल्लीमा यही झन्झट हुन्छ कि अब अर्को आइहाल्छ, अर्को पछि अर्को आइहाल्छ है, तनावै तनाव पो आउँछ त अनि। ल म चाहिँ यो सेकेन्ड, म अहिले अर्को राइड हालेर हिँडिसकेको अवस्था छ है त। ए बाबा लास्टै जाम रहेछ त हो, बिजोग पो भइहाल्यो त यो बाटो है। अब ढल खनेर यत्तिकै छोड्या रहेछ, अनि त्यही कारणले जस्तो जाम हो कि है। म चाहिँ अहिले यो कपडाको रोल है, यो एउटा कपडाको रोल हालेर हिँड्दैछु है त। जानुपर्ने चाहिँ बुढानीलकण्ठ नै हो है, त्यतैको साइड पुग्ने रहेछ। अब टक्कले होइन हेरौँ है त। यो चाहिँ 644 45 रुपियाँको राइड हो है। अब हालिसक्यो, अब दौडिनु परिहाल्यो नि है। यहाँ यस्तो जाम छ, उताको बाटो खासै फस्दैन थियो फस्न चाहिँ है, अलिकति काटेर हाल्यो भने हुन्थ्यो। अब के भन्ने खै, अब यस्तै छ हजुर, यस्तै छ। म चाहिँ यहाँ बुढानीलकण्ठमै आइपुगेँ है, टक्कले बुढानीलकण्ठमा आइपुगेँ। अनि बुढानीलकण्ठमा ट्याक्कले यहाँ यो सामान छोडिसक्यो। 645को टिप थियो भने 645को टिप थियो र प्लस अहिलेसम्म चाहिँ अब 11:48 भयो। मैले चाहिँ धेरै कमाएको छैन, 2000 2200 भन्दा कमाएको छैन है अहिलेसम्ममा चाहिँ। अहिले म अब यहाँ छोडिसक्यो, अब रुम नजिकै आइपुगेको थियो है। अब रुम नजिक गएर यसो खाना खाएर निस्किदिउँ भनेर चाहिँ म लागेको अवस्था है। अब रुम नजिकै आइसकेपछि अब खाना नखाने कुरै हुँदैन है। अब बाहिर भन्दा नि अब घरमै पकाएको चिज चाहिँ अलिकति राम्रो है, अलिकति हेल्दी पनि हो है। त्यही कारणले चाहिँ म लागिसकेको अवस्था है त। अब ट्याक्सी लाइनमा यही हो यी है। अब म्याक्सिमम् अब त्यही हो, जति दौड्यो त्यति पैसा है, तर दुःख चाहिँ तगडा हुन्छ, नहुने होइन, एकदम खतरा दुःख हुन्छ, गाह्रो छ है। अब आफैले लिएर गरेको चाहिँ अनि भाडामा तिर्ने चाहिँ अलिक फरक छ है साथी हो। अब भाडामा चाहिँ अब भाडामा चलाउनेले लगभग लगभग 6-7 हजार त कमाउनै पर्यो है। भाडामा चलाए पनि अब कस्तो भने भाडा तिरेर चलाउनेहरूले चाहिँ 6-7 हजार कमाउनै पर्छ डेली, 6देखि 7 हजार म्याक्सिमम् भनेको 6 हजार भनौँ न, किनकि अब 3500 4000 रुपियाँ भाडा हुन्छ है। अब 2000 2500 त आफूले राख्नै पर्यो है दिनको। अब त्यही हो 6000 म्याक्सिमम् कममा थोरैमा 6000 त कमाउनै पर्छ जसरी भयो नि, नत्र भने त त्यही हो, जति सक्छ त्यति के 6000 7000 8000 9000 10,000, अब जब जति खट्न सक्यो त्यति कमाउँदा नै हुन्छ है साथी हो। अहिले म हालै यो शङ्खमूलबाट चाहिँ त कोटेश्वर तर्ने क्रममा छु है त। खानाहरू खायो है, खानाहरू खाएपछि टक्कले चाहिँ त्यहाँबाट 538को टिप लिएर यहाँ शङ्खमूलमा ल्याएर छोडिसकेँ है मैले। अनि त्यसपछि नेक्स्ट राइड लिनको लागि जाँदैछु। यो चाहिँ इनड्राइभ है त, याङ्गोको 6 टिप गऱ्यो, त्यसपछि यो चाहिँ इनड्राइभको है, फर्स्ट टिप इनड्राइभको। यो चाहिँ कम्फर्टमा टिप आएको छ, यहीँ उसबाट चाहिँ भृकुटी मण्डप जानुपर्ने। पैसा चाहिँ बवालै उठाए जस्तो लागेको थियो, अब कम्फर्टमा हो उठिहाल्छ नि होइन है त। ल हेर्दै गर्नु होला है। आज शनिबार खाली खाली नै रहेछ हो, पानी परेर अघि अघि, नत्र त भिडभाड हुन्थ्यो। उता फन पार्क चाहिँ फेरि नन स्टप प्याकम प्याक छ है त, एकदमै ओभरै प्याक छ है त। ल च्याट्टले यहाँ अगाडि स्टप गर्नु पऱ्यो, एउटा पानी किन्नु पऱ्यो, त्यसपछि सर्लक्क खाएपछि उता न्यु रोडतर्फ हुइकिनु पऱ्यो है त। टक्कले कमाउनु पऱ्यो यार बट्टाबट्टी।
सबसे धेरै चिट काट्ने ठाउँ भनेको यहाँ है त साथी हो। ल लेन क्रस हेर्छ कि यहाँ खतरा लेन क्रस हेरिदिन्छ। यो सेतो लाइन काटेर उता भित्र छिर्यो भने भित्रको चिज बाहिर आयो भने चिट काटिदिइहाल्छ कि, सधैँ चिट काटिहाल्छ है, खतरा कारबाही हानिदिन्छ। त्यही भएर यो ठाउँमा चाहिँ झुक्किएर पनि त्यस्तो गल्ती नगर्नु होला। यसरी बसिसक्नु भएपछि यसो यता नआउनु होला है। ऊ आइसक्यो, दुई तिनजना छिरिसकेको अवस्था छ है त। है कतिजना कारबाहीमा परिरहेछ नि हो है त। ल अब म यहाँबाट चाहिँ माथि पुतली सडक चोकतिर जाँदैछु। 550को टिप लागेको छ। यहाँबाट चाहिँ जानुपर्ने उता भक्तपुर दुवाकोट यो केएमसी हस्पिटल साइड जस्तो लाग्थ्यो है। ए बाबा हो, पानी चाहिँ पानी नै हो कि यार। अहिले म भक्तपुरमा आइपुगेँ है। यो उसबाट अघि चाहिँ यो त दुवाकोटको टिप लागेको थियो, त्यो क्यान्सल भएर फेरि 760 रुपियाँको टिप लिएर आएको यहाँ माथि है। अनि लास्टै टाढाको टिप हालिदिन्छ यो इनड्राइभले। अब गर्न त मन लाग्छ है, पैसा थोरै हुन्छ कि फेरि। अनि त्यसपछि फेरि यहाँ छोड्ने बित्तिकै अर्को राइट लागिसकेको छ यहाँ माथि कमल विनायक यो भत्के पार्टीबाट चाहिँ जानुपर्ने उता केएमसी हस्पिटल सिनामङ्गलतिरको टिप लागेको छ है त। 500 जस्तोको लागेको थियो, यो भयो भने उठाएर हिँडिहाल्नु पऱ्यो। फेरि यहाँतिर बस्यो भने त फेरि त्यस्तै बिजोग हो है, उतातिर फर्किने टिपै पाइँदैन। अनि त्यही भएर चाहिँ यो भयो भने उठाएर हिँडिहाल्नु पर्यो। यो चाहिँ महाराजगञ्ज जाने टिप है त, 410को महाराजगञ्ज सेल्सबेरी टावरतिर लगेर छोडिदिनु पर्ने हो। केएमसी हस्पिटलमा चाहिँ 585को राइट छोडिसक्यो। Then अब यो राइट लगेर छोड्नु पऱ्यो है त। समय भनेको चाहिँ ठ्याक्कै 3 बजेर 53 मिनट गएको अवस्था छ है त। यो रहेको छ महाराजगञ्ज सेल्सबेरी टावर है। यहाँ त क्याफे सेल्सबेरी होइन सबै छ नि त, देख्न सक्नुहुनेछ तपाईँले पार्किङ है। मस्तले अहिले समय भनेको 4 बजेर 18 मिनट गयो है। टिप लागिसकेको छ। यहाँ अगाडि पानी पोखरी यो कान्तिबाल हस्पिटलको पछाडिको ब्याक साइडबाट चाहिँ जानुपर्ने हो त सीतापाइलातर्फ। अर्को राइट लागिसकेको छ है त। लागेको चाहिँ छोड्ने कुरो भएन। यहीँ अगाडि अर्को राइट लागिसकेको अवस्था छ है त। 600 रुपियाँको टिप लागिसकेको छ, जानुपर्ने चाहिँ उता कपनतर्फ हो है। 600 रुपियाँको टिप लागिसकेको छ। अब 11 किलोमिटर रहेछ है। यहाँ अब छाउनी हस्पिटल साइडतर्फ जानुपर्ने हुन्छ म चाहिँ लिनको लागि है त। ल त्यतैबाट सोह्रकोटी हुँदै मास्तिर निस्किनुपर्छ। अल्टो भए पो झ्याप्की झ्याप हाल्नु है यस्तो हिलोमा। अब यो चिप्लिन्छ यसरी, अनि म कहाँ जाउँ त साथी हो है। यो ल ल ल ल ल यसरी तेर्सो तेर्सो पर्छ गाडी त। ल ल ल ल ल ल तेरिका जिन्दगी झन् निस्किँदा चाहिँ निस्किन्छ। स्पोर्ट्समा लाएर दौडाएपछि के गर्नु हौ, मान्छेले यहाँ बोलाएर हैरान गरिसक्यो है। म भने लोकेसनमा जाँदा जाँदा हैरान छ, बाटो यस्तो छ। यहाँबाट अर्को राइट लागिसकेको छ 800 850 समथिङको, जानुपर्ने ललितपुरतिर हो है। ललितपुरतिर कहाँतिर हो अब जानुपर्ने चाहिँ अब उता रत्नपार्क घुमेर जानुपर्छ है भाइ राजा। अब भनिसकेको छ मान्छेले है। अब जान चाहिँ जाँदैछु, लिन जाँदा चाहिँ उहाँ माथि चुनीखेल डाँडातिर पुग्नुपर्छ है त लिनको लागि चाहिँ। ठिक छ, केही छैन, दौडाउँदैछु म है। फेरि गाली गर्दा फेरि ढिलो आइपुगिस् भाइ किन हो यस्तो उस्तो हेन तेन भन्न पो थाल्छ त नि। के भन्ने अब, हाम्रो पीडा हामीलाई थाहा छ है, कतिको दुःख गर्नुपर्छ, कतिको मेहनत गर्नुपर्छ एउटा टिपको लागि भन्ने कुरो है त। ल यस्तो घुम्यो कि यस्तो घुम्यो कि है, अघि नै आइपुग्नु पर्ने ठाउँमा लगभग 6:30, 6:40, 35-40तिर ट्याक्कै आइपुग्नु पर्ने ठाउँमा अब लास्टै टाइम लाग्यो। टाइम चाहिँ कहाँ लाग्यो भनेदेखि उता दिल्ली बजारमा सामान छोड्नु रहेछ अब होस्टेल बसेको छोरीलाई है। अब त्यत्रो वर्ष भयो अरे भनौँ न, 6-7 महिना भयो अरे है। बिचरा छोरीलाई केही पनि थाहा रहन्छ है बिचरा, अब कहाँ हो के हो। अब कलेजबाट होस्टेल, होस्टेलबाट कलेज मात्रै गर्नुभयो हो कि त्यस्तै लाग्यो नि, थाहा भएन भन्छ। अब यता कालीको स्थानको गणेश थानमा बोलाएको मान्छे पुगेछ उहाँ कमलादीको गणेश थान। पर्खिँदा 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 हत्तेरी बल्ल तल्ल सोधेर फेरि पुऱ्याइदिएको।
के गर्ने, यस्तै छ, गराउन हुने नगराउने नहुने भयो सर।
हजुर भयो।
हस्, धन्यवाद। यस्तै छ, यस्तै छ जिन्दगानी है। के मनी प्लान्ट समथिङ हाउसिङ रहेछ नि त यो हात्तीवन ओह्रालोतिर है। अनि यहाँबाट चाहिँ निस्किँदैछु म अहिले। ठ्याक्कै 20% चार्ज आइपुग्यो मेरो गाडीमा। अब यहाँबाट सातो बाटो निस्क्यौँ, त्यसपछि चार्जिङ स्टेसनमा हालौँ है। त्यत्रो त्यो घुम्नु नपरेको भए, कुर्नु नपरेको भए चाहिँ चार्जले भ्याउँथ्यो ठ्याक्कै, अहिले रुममा पुगिसक्थेँ म है रिटर्न भएर। यस्तै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ साथी हो। अब टक्कले जाउँ, चार्जिङ स्टेसनमा हालौँ है। 50% बनाउने बित्तिकै दौडाउने हो, दौडाउने हो, फुल चार्ज त नगर्ने हो, घरमा स्लोमै हालिदिने हो पऱ्यो होइन। अहिले त यहाँबाट जे होस् टिप गर्दै रुमतिर पुगोस् भन्ने मात्रै चाहना हो मेरो है त। निस्केको अवस्था है साथी हो, निस्केको अवस्था। अब यहाँबाट सातो बाटो चार्जिङ स्टेसनबाट निस्केँ म ठ्याक्कै 8 बजे अहिले समय भनेको 78% चार्ज गरेर निस्केको अवस्था। जहिले यहाँबाट निस्किन्छु जहिले रेड लाइटमै परिरहेको हुन्छ म यार, तेरिका के भएको है। है त अब रुमतर्फको टिप पायो भने उठाउँदै जाने हो, नत्र भए त छोडिदिँदै जाने हो, किनकि 8 बजिसक्यो है। जाँदा जाँदा 1 घन्टा त पक्कै पनि लाग्छ, किनकि त्यत्रो टाढो हुन्छ नि त, 1 घन्टा त पक्कै लाग्छ है, म्याक्सिमम् 1 घन्टा त टक्कै लाग्छ। उहाँ डाँडातिर पुग्नुपर्ने छ। सो यस्तै छ है त। अब हेर्दै जाउँ कहाँ कहाँ के के अवस्था हुने रहेछ, त्यही अनुसारले है त तपाईँहरूलाई अपडेट दिँदै जानेछु। र आजको इन्कम भनेको चाहिँ टोटली 7000 रुपियाँ भइसकेको अवस्था छ है, 7000 रुपियाँ भइसकेको छ। अब यसो 500 500-700को पायो भने उठाउँदै जाने हो, नत्र भन्दा खाली खाली नै है। 200 रुपियाँको चार्ज गऱ्यो, 210को चार्ज गऱ्यो, त्यसपछि हिँडेको अवस्था है त। म